कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। रूपान्तरण आज हामी नियमित कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। अहिले अमेरिकामा धेरै संस्थाहरू खुलेका छन् दर्शकवृन्द, यहाँहरूलाई थाहै छ। हामी विशेषतः समाजमा भइरहेका विविध क्रियाकलाप र ती संस्थाहरूले गरेका कामहरू र ती काम गर्दा आइपर्ने चुनौतीहरू र ती संस्थाले उद्देश्य अनुसार काम गरेका छन् वा छैनन्, कामभन्दा बढी कुरा गरेका छन् वा वास्तवमै काम गरेर अगाडि बढेका छन्, यो विषयमा आज हामी अर्को एउटा श्रृङ्खलामा एउटा भिन्नै वार्ता गर्दैछौँ। यहाँहरू देखिसक्नु भएको छ, हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व। एकजना हुनुहुन्छ कमला प्रसाई, उहाँ साहित्यकार हुनुहुन्छ र नारी रत्न अवार्डहरू र यो लगायत धेरै अवार्डहरूबाट उहाँ सम्मानित हुनुहुन्छ। न्युयोर्कमा उहाँको कर्मथलो हो र नेपालमा जाँदाखेरि उहाँलाई जसरी सञ्चार तथा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले उहाँलाई पछ्याउँछन्, त्यो उहाँको एउटा गर्विलो एउटा उपहार पनि हो कमला प्रसाई। त्यसै गरी अर्को एकजना हुनुहुन्छ, एकजना सानी बहिनी, तर यो बहिनी या भनौँ नानीको प्रतिभा अचम्म लाग्दो छ, हामी आश्चर्यचकित छौँ। उनको नाम हो अरमानी महर्जन। अनि अरमानी महर्जनको प्रतिभा कुनै एउटा स्पेसिफिक फिल्डमा मात्रै होइन, उहाँको प्रतिभा भनेको बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उहाँ वाद्यवादन पनि त्यत्तिकै बजाउनुहुन्छ, त्यसै गरी स्विमिङ गर्ने, त्यसै गरी वक्तृत्व कलामा भाग लिने, त्यसै गरी विभिन्न डान्सिङ, सिङ्गिङ, यी विभिन्न कलामा पोख्त हुनुहुन्छ। र आजको यो संयोग हो, हामीले भन्नै पर्छ, यो संयोग US Nepal Children Talent Show 2019 हुँदैछ आउँदो जुन महिनाको 29 तारिकमा, जुन अस्टोरियामा हुँदैछ। र यो संस्थाको नाम हो एनएनजे इन्टरटेनमेन्ट इन्क। सो संस्थाको संस्थापिका हुनुहुन्छ कमला प्रसाई। उहाँले त्यो संस्थाबाट लामो समय भयो त्यो संस्था खोलेको, त्यो संस्थाबाट धेरै कार्यक्रम गर्दै आउनु भएको छ। र यो कार्यक्रम चाहिँ US Nepal Children Talent Show 2019 यो दोस्रो कार्यक्रम हो यो प्रकृतिको कार्यक्रमको। यो विषयमा आज हामी बृहत कुराकानी गर्नेछौँ। विशेषतः यो सो किन आयोजना गरियो र संस्थाको उद्देश्य यस्ता खालको कार्यक्रम मात्रै आयोजना गर्नु हो वा अन्य केही हो, यो विषयमा आज हामी विशेष उजागर गर्नेछौँ आजका दुईजना व्यक्तित्वबाट। उहाँ हुनुहुन्छ सहभागी भएको व्यक्तित्व, उहाँका अनुभव पनि आज हामी सुन्नेछौँ। सबभन्दा पहिला स्वागत गरौँ कमलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार।
अरमानीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ नि?
हजुर, ठिक छ। हाम्रो तर्फबाट पनि रूपान्तर यस कार्यक्रममा चाहिँ सहभागी हुने मौका दिनुभएकोमा तपाईँहरूलाई हार्दिक नमन गर्दछौँ।
कमलाजी, अलिक ठुलो स्वर बोल्नु है।
हजुर।
अरमानीजी, जस्तो यो अहिले प्रसङ्ग मैले भने नि, जस्तो US Nepal Children Talent Show 2018 भएको थियो, तिमी पार्टिसिपेट हुँदाखेरि त्यति बेला भाग लिएको थियो। जस्तो त्यो बेलामा तिमीले कुन विधामा भाग लिएको थियौ, कुन क्याटेगोरीमा?
ए, म चाहिँ कुन अवार्डमा त्यो क्याटेगोरी पाएको भने त्यो चाहिँ म खै त्यसमा चाहिँ मैले एउटा चाहिँ मैले डान्सिङमा पाएको थिएँ, अनि अर्को त्यो डान्सिङमा पाएको थिएँ, कज मैले सिङ्गिङ अनि डान्सिङमा गरेको थिएँ, अनि त्यसपछि मैले अवार्ड चाहिँ डान्सिङमा पाएको थिएँ, अनि अलराउन्डको पनि पाएको थिएँ।
अलराउन्डर भनेको एक्स्ट्रा अर्डिनरीमा पाएको थियो।
एक्स्ट्रा अर्डिनरी।
ल, अब अवार्डेड व्यक्तिबाट यति सुन्नुभयो र यो कार्यक्रमको महिमा के हो, कार्यक्रम किन आयोजना गरियो, यो विषयमा कुराकानी गर्नेछौँ कमला प्रसाईसँग। कमलाजी, जस्तो US Nepal Children Talent Show 2018 गर्नुभयो तपाईँले, पहिलोपटक सक्नुभयो, अहिले 2019 गर्दै हुन्छ दोस्रो पटक। यो एनएनजे इन्टरटेनमेन्ट इन्कबाट तपाईँले गर्नुहुन्छ।
हजुर।
यो संस्था के को लागि खुलेको, त्यो प्रश्न पार्नु न।
हजुर, दर्शकवृन्द नमस्कार। संसारभर आज यस लाइभ प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। एनएनजे इन्टरटेनमेन्ट इन्क चाहिँ खासमा 2005 सालमा स्थापना भएको संस्था हो। आजभन्दा 15 वर्ष अगाडिदेखि नेपाली समुदायमा यो संस्थाले विभिन्न सामाजिक कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ र 2005मा यस कार्यक्रमको पहिलो कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो। कार्यक्रम चलाउने आदरणीय शैलेश श्रेष्ठ दाई, त्यस्तै गरेर सेकेन्ड प्रोग्राम रवि लामिछानेजीले चलाउनु भएको थियो। त्यस्तै गरेर हामीले विभिन्न व्यक्तिहरूलाई यस कार्यक्रमको चाहिँ मोडरेटर, I mean कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ हामीले ल्याएका थियौँ।
सञ्चालन गर्न दिनु
र यसले चाहिँ देश विदेशमा रहेर हामी जहाँ जहाँ जान्छौँ आफ्नो भाषा संस्कृतिहरू लिएर जान्छौँ र त्यहीलाई बचाउनको लागि, हाम्रो नेपाली संस्कृतिलाई बचाउनको लागि यो संस्थाले चाहिँ हरेक वर्ष साहित्यिक गतिविधिहरू, सामाजिक गतिविधिहरू गर्दै आएको नेपाली समुदायहरूले देखिराख्नु भएको छ। अमेरिकामा बस्नुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र यस्तै कार्यक्रमहरू गर्दै जाँदाखेरि साहित्यिक गतिविधिहरू त आफ्नो ठाउँमा छँदैछन्, तर बच्चाहरू जो अमेरिकामा जन्मेका बच्चाहरू छन्, जो नेपालबाट आएका बच्चाहरू छन्, तिनीहरूले कतै नेपाली हाम्रो संस्कृतिलाई त बिर्सिने होइनन् र कतै नेपाली पहिचान त हराउने होइन भन्ने हिसाबमा चाहिँ मनमा कहिलेकाहीँ त्यस्तो कुराहरू आउँथ्यो। त्यसले गर्दाखेरि बच्चा कतै जाँदाखेरि आफ्नो बच्चाहरूले नेपाली भाषा नै नबोलिदिने, आफ्ना नेपालबाट आएका आफ्ना हजुरबा हजुरआमाहरूलाई नै नचिनिदिने, आफन्तहरूलाई नै नचिन्ने व्यवहारहरू चाहिँ अलिकति रुखो खालको व्यवहारहरू गर्ने हुँदाखेरि त्यसले कता कता चोट परेको अवस्था मैले देखेर अनि बच्चाहरू सम्बन्धी पनि चाहिँ एउटा केही कार्यक्रमहरू गर्नुपर्छ भन्ने हिसाबमा अनि उनीहरूको पनि त्यो जुन एउटा ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने हिसाबमा 2017देखि चाहिँ यस्तो खालको एउटा कार्यक्रम हामीले गर्न थालेको।
कार्यक्रमहरू गर्नुपर्छ, कार्यक्रम गर्न थाल्नु। यो पहिला पहिला र अहिलेको कार्यक्रममा फरक भयो तपाईँको?
पहिला साहित्यिक गतिविधि बच्चाहरूको, हजुर, त्यसमा बच्चाहरूको जस्तो पोइट्री कम्पिटिसनहरू हामीले गर्थ्यौँ।
बढी गर्नुहुन्थ्यो।
जस्तो New York Nepali poetry festival भनेर हामीले आयोजना गऱ्यौँ, नेपाली देश प्रेम साँझ भनेर हामीले आयोजना गऱ्यौँ, गजल सुमधुर साँझ भनेर हामीले आयोजना गऱ्यौँ। यस्ता विभिन्न कार्यक्रमहरू हामीले साहित्यिक गतिविधिहरू अनि बच्चाहरूको पनि कार्यक्रमहरू हामीले त्यसमा राख्थ्यौँ।
साहित्यिक गतिविधिहरू त्यहाँबाट गर्नुहुन्थ्यो।
तर त्यसलाई चाहिँ यसरी हजुर मिश्रित कार्यक्रम थियो र बच्चाकै लागि छुट्टै स्पेसल कार्यक्रम चाहिँ हामीले 2017देखि गर्न सुरु गऱ्यौँ।
मिश्रित कार्यक्रम थियो। जस्तो अब अरमानी, तिमी जस्तो 2018मा पार्टिसिपेट भयो, राइट? जस्तो तिमी त नेपाली पनि क्लियर बोल्छौ नि है, अङ्ग्रेजी पनि बोलिहाल्छौ। तिमी यहीँ जन्मेको हो?
हजुर, म यहीँ जन्मेको हो।
अनि यति राम्रो नेपाली चाहिँ बोल्न कहाँबाट सिकेको?
पहिलामा म सानो हुँदा फेरि मेरो मम्मीले एकदमै धेरै पुस गर्छिन्थ्यो, अनि एक हप्तामा दुई हप्तामा चाहिँ हुँदैन, किनभने फेरि नेपाली चाहिँ अलिकति गाह्रो ल्याङ्ग्वेज पनि हो नि त। सो मलाई के भन्छ धेरै वर्ष पनि लागेको थियो। म 6 वर्ष हुनसम्म चाहिँ के म राम्रोसित सिकेको थियो अनि म बोल्न सकेको थियो। तर 8 वर्षपछि चाहिँ मम्मीले मलाई सिकाउन चाहिँ स्टप गरिसकेको थियो, किनभने फेरि मैले त्यति बेलामा सबै सिकिसकेको थियो, सबै भोकाबुलरी वर्ड्सहरू।
सिकिसकेको थियो, सबै आउँछ,
होइन, सबै पहिला पहिलाहरूको एकदमै एकदमै कस्तो ल्याङ्ग्वेजहरू चाहिँ गाह्रोहरूको ल्याङ्ग्वेज त्यो चाहिँ अलिकति अहिलेसम्म पनि थाहा छैन कुनै कुनैहरू, तर मैले अलिकति मेरो हजुरआमा पनि सिकेँ, हजुरआमाबाट पनि सिकेको थियो।
गाह्रो हुन्थ्यो। हजुरआमाबाट।
मैले के भन्छ त्यो धन्यवाद भन्न, स्वागतम भन्न पनि हजुरआमाबाटै सिकेको।
अब अहिले नेपाली सजिलो लाग्छ कि अङ्ग्रेजी बोल्न सजिलो लाग्छ?
अब त मलाई त अङ्ग्रेजी अनि के भन्छ नेपाली बोल्न त सेम टु सेम लाग्छ, इक्वलै लाग्छ मलाई अब चाहिँ।
दुइटैमा चाहिँ फ्लुएन्ट।
दुइटै फ्लुएन्ट।
त्यो बाहेक अरू कुनै भाषाहरू आउँछ कि आउँदैन?
खै अब मम्मीले चाहिँ मलाई के भन्छ स्पेनिस कि चाइनिज क्लासमा पठाउन मन लाग्छ छ। सो त्यो चाहिँ म अलिकति मलाई पनि जान मन लागेको छ। मेबी मलाई चाइनिज सिक्न मन लागिरहेको छ, तर मम्मीले स्पेनिस सिक भन्छ थियो, किनभने फेरि चाइनिज लेख्न गाह्रो हुन्छ नि त, अनि ठुलो भएपछि मलाई चाहिन्छ नि त एक्स्ट्रा ल्याङ्ग्वेज स्कुलको लागि। सो स्पेनिस लगे नि सेम अल्फाबेट हुन्छ नि त अङ्ग्रेजीको जस्तै, सो त्यो सिक्न सक्छु।
जस्तो अब यो US Nepal children talent show 2018मा तिमी भाग लिँदाखेरि चाहिँ जस्तो त्यहाँ अरू सहभागी हुने भाइ बहिनीहरू तिमी जस्तै भाइ बहिनीहरू थिए नि, कतिको थिए, कतिको नेपाली बोल्थ्यो उनीहरू?
मेरो धेरै साथीहरू भएको थियो, तर त्योभन्दा अलिकति आधी जस्तै मात्रै नेपाली बोल्थ्यो होला कि, आधी जस्तै मात्रै बोल्थ्यो, पुरै नआउने।
आधी जस्तो, पुरै नआउने, अङ्ग्रेजी नेपाली मिसाएर बोल्ने?
कुनै कुनै त्यो मिसाएर बोल्थ्यो। म पनि पहिलामा त्यस्तै बोल्थ्यो सिक्ने बेलामा, तर मेरो साथीहरू पनि त्यस्तै थियो।
त्यस्तै बोल्छ। प्र्याक्टिस आवश्यक छ,
अब चाहिँ उनीहरूले चाहिँ कहिलेकाहीँ सिक्छ, कहिलेकाहीँ सिक्दैन। उनीहरू चाहिँ मेरो अझै साथीहरू छ, तर उनीहरूले सिक्ने मन लागेको हुँदैन। अङ्ग्रेजी उनीहरूलाई सजिलो लाग्छ, नेपाली चाहिँ सिक्न मन लाग्दैन नि त।
सिक्न मन लाग्दैन, त्यही कारण सिक्न सक्दैनन्।
जस्तो कमलाजी, अब जस्तो कार्यक्रममा तपाईँले बच्चाहरूलाई जुन खालको चाहिँ उनीहरूको प्रतिभा प्रस्फुटन गर्नको लागि जुन खालको एउटा मञ्च क्रिएट गर्नुभयो नि, त्यो मञ्च क्रिएट गर्नु त पक्कै सजिलो थिएन, एउटा ठुलो सङ्घर्ष गर्नु पर्यो होला। यो सङ्घर्षको कथा कस्तो छ तपाईँको?
हजुर, यो त्यति सजिलो र चान्चुने कुरा हो जस्तो लाग्दैन।
अलिक ठुलो स्वरले भन्नु है प्लिज।
हजुर, यो एकदमै सजिलो कुरा हो जस्तो लाग्दैन। जो कोहीले अहिले अब आएर चाहिँ US Nepal children talent show जस्ता कार्यक्रमहरू अब जो कोहीले गर्नुहुन्छ भने पनि यो त्यति सजिलो काम चाहिँ होइन। र सुरुवात चाहिँ हामीले गऱ्यौँ 2017मा, यसलाई चाहिँ सुरुवात हामीबाट भयो र अझै पनि अब यस्ता कार्यक्रमहरू अगाडि पछाडि कसैले गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ धन्यवाद भन्नुपर्छ जस्तो लाग्छ र यस्ता प्रोग्रामहरू लिएर आउन् अझै, तर सुरुवात हामीबाट भयो र यसलाई चाहिँ कसैले पालना गरेर आफूहरूले कार्यक्रम अगाडि बढाउनुहुन्छ भने उहाँहरूलाई पनि हार्दिक नमन भन्न चाहन्छु।
जस्तो पहिलो कार्यक्रम तपाईँले गर्नुभयो, यो दोस्रो हो नि?
हजुर, दोस्रो।
पहिलो कार्यक्रम गर्दाखेरि जस्तो पार्टिसिपेटहरूलाई चाहिँ तपाईँले इन्करेज गर्ने, कार्यक्रममा सहभागी हुनको लागि आकर्षण गर्ने, आकर्षित गर्ने, अनि सँगसँगै तपाईँको त्यो अब सबै यहाँ जन्मे हुर्केका बच्चाहरू त सबै अङ्ग्रेजी बोल्छन्, अरमानीले यो भनिसकेका छ, कोही आधी बोल्छन्, कोही पुरा अङ्ग्रेजी बोल्छन्।
हजुर, हजुर,
त्यो अवस्थाबाट अगाडि बढिरहेको बच्चाहरूलाई सहभागी गराएर चाहिँ उनीहरूको प्रतिभा बाहिर निकाल्नको लागि चाहिँ कतिको दुःख भयो?
धेरै स्ट्रगल गर्नु पर्यो। अब जो कोही नेपाली बोल्न जान्दैनन् होइन, अनि उहाँहरूलाई चाहिँ हामीले जो बच्चाहरूको प्यारेन्ट हुनुहुन्छ नि, प्यारेन्ट्स, उहाँहरूलाई चाहिँ नेपाली स्कुलमा राख्नको लागि पनि अनुरोध गऱ्यौँ र उहाँ नेपाली क्लासहरू छन् अहिले न्युयोर्कमा धेरै नेपाली स्कुलहरू छन्। मेरो आफ्नै बच्चालाई पनि मैले नेपाली स्कुलमा राखेको छु र अभिभावकहरूलाई भर्सक नेपालीबाटै चाहिँ घरमा चाहिँ बिहान बेलुका स्कुलमा अङ्ग्रेजी बोले पनि घरमा चाहिँ नेपाली भाषाबाटै चाहिँ तपाईँहरूले बच्चालाई, आफ्नो बच्चालाई चाहिँ नेपाली भाषा नै सिकाउनु भनेर चाहिँ प्रोत्साहन पनि गर्नलाई नेपाली नै त्यसरी बोल्दाखेरि सिक्छन् भन्ने खालको हामीले एउटा एजुकेसन जस्तो पनि भयो।
नेपाली नै बोल्दाखेरि पनि सिक्छ नि, शिक्षा पनि दिनु,
र हामीले विभिन्न पत्र पत्रिकाहरू माध्यमबाट चाहिँ बच्चाहरूलाई हामीले यो प्रोग्रामको लागि चाहिँ समाचारहरू पनि पठायौँ, सम्प्रेषण गऱ्यौँ, अभिभावकहरूलाई हामीले भेला गऱ्यौँ, त्यस्तो गरेर उहाँहरूका विचारहरू सुन्यौँ र खासमा यो प्रोग्राम गर्नलाई धेरै स्ट्रगल पनि गर्नु पर्यो र धेरै यसलाई साथ दिने अभिभावकहरू पनि साथमा हुनुहुन्छ।
सम्प्रेषण गर्नुभयो।
म दुई चारजनाको नाम पनि भन्न चाहन्छु।
ओके,
हाम्रो डाक्टर मधुकृष्ण श्रेष्ठ, अनि त्यस्तै गरेर हाम्रो अजय छुचुङ हुनुभयो, समिता मुखिया छुचुङ, विष्णुमान प्रधानहरू, श्रुति अमात्य, विष्णुमान बैजूज्यूहरू, विशाल विक्रम शाहज्यूहरू र यस्ता धेरै नेपालीहरू जसले 2017 को कार्यक्रम सफल गर्नलाई यो अमेरिकाको नेपाली समाजको ठुलो हात छ। उहाँहरूले पनि आफ्ना बच्चाहरूलाई यस कार्यक्रममा सहभागी गराउँदा यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि सायद मैले त्यतिको खुसी अभिभावकहरू कुनै कार्यक्रममा भएको पनि देखेको थिइनँ।
पाउनु भएको थिएन, राम्रो एउटा प्लेटफर्म उहाँले पाउनुभयो।
हजुर हजुर, उहाँहरूले अनि र फेरि फेरि
त्यो छ। त्यति बेला नेपाली बोल्नेहरू चाहिँ कतिका थिए विद्यार्थीहरू अथवा ती पार्टिसिपेटहरू, सहभागीहरू?
पार्टिसिपेट बच्चाहरू नेपाली पनि बोल्ने थिए, नेपाली, तर उनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो जस्तो नेपाली बोल्दाखेरि अलिकति अकमकाउने, अलिकति अप्ठ्यारो भए जस्तो उनीहरूले त्यो गर्थे र हजुर हजुर कनिकुती।
कनिकुथी बोल्नुपर्ने।
अनि मैले अभिभावकहरूसँग पनि भने आफ्नो बच्चाहरूलाई चाहिँ नेपाली नै सिकाउनुपर्छ घरमा र बानी पनि बसाउनुपर्छ, जसले गर्दाखेरि उनीहरूले आफ्नो देशको भाषा संस्कृतिलाई बिर्सन सक्दैनन् भन्ने खालको सन्देशहरू पनि यो प्रोग्राम मार्फत हामीले दिएका थियौँ।
Thank you so much. अब जस्तो अरूमा तिमीले जस्तो नेपाली ल्याङ्ग्वेज, जुन नेपाली भाषा सिक्यौ नि, घरमै सिक्यौ कि बाहिर कतै क्लास लिएर सिक्यौ?
मैले घरमै सिकेको हो। अनि तर मम्मीलाई चाहिँ मलाई, म चाहिँ मम्मी छैन, सो मलाई थाहा छैन, तर मलाई एउटा कुरा चाहिँ थाहा छ, मम्मीलाई चाहिँ एकदमै गाह्रो भएको थियो पहिलामा चाहिँ मलाई सिकाउनलाई। उहाँले मलाई एकदमै धेरै धकाल्नु पर्छ थियो, नत्र म सिक्थेन नि त। अनि बुवाआमाहरूले पनि यहाँ सिकाउन खोज्यो नि बच्चाहरूलाई, क्लासमा मात्रै गरेर पनि हुँदैन, क्लासमा लगेर पनि कहिलेका, अनि घरमा गएपछि पनि अझै बोलाउनु पर्छ, नत्र भए उनीहरू बोल्न पनि नसक्ने पनि हुन्छ।
अनि तिमीले चाहिँ घरमै सिक्यौ सबै है?
सबै घरमै सिकेको।
अनि जस्तो घरमा बसेर सिक्दाखेरि निश्चित समय कुनै यो नेपाली ल्याङ्ग्वेज सिक्नै पर्छ भनेर कुनै समय दिएर सिकेको कि बोल्दा बोल्दै मम्मीसँग कुरा गर्दै ड्याडीसँग कुरा गर्दै सिकेको के हो?
खै अब दुवै जस्तै भयो। अलिकति मम्मी ड्याडीसँग बोल्ने भएको थियो, अनि कहिले काहीँ के भन्छ स्कुलमा चाहिँ नेपालीमा बोल्ने फेरि, अनि घरमा चाहिँ इङ्ग्लिस बोल्ने जस्तै भएको थियो, उल्टो भएको थियो।
क्लास जस्तै उल्टो भएको थियो,
अनि तर कहिलेकाहीँ मम्मीले पनि मलाई यसो इन्करेज गरेको थियो। उहाँले भन्छ कि मैले हजुरमासँग बोल्न पाउँदिनँ नि त, मैले नेपाली नबोल्यो भने अनि नेपालमा गएपछि धेरै माया पाउँदिनँ भन्छ थियो। अनि त्यस कारणले मैले नेपाली चाहिँ झन् झन् मैले अझै बोल्नु परेको थियो।
बोल्नै पर्यो, बोल्नै पर्ने भयो है, त्यही कारणले सिकियो। तर चाहना हो भने सिक्न सकिँदो रहेछ नि।
चाहनु भयो भने सिक्न चाहिँ सक्छ, तर के बच्चालाई पनि मन लाग्नु पनि पर्छ के, लाइक इन्करेज गर्नुपर्छ, लाइक अनि त्यसपछि प्रेसर चाहिँ एकदमै दिनुपर्छ।
प्रेसर पनि गर्नुपर्छ। प्रेसर दिएर सिकिन्छ र इन्करेज गरेर सिकिन्छ नि
कुनै कुनै बच्चाहरूले इन्करेज गर्ने चाहिँ सिक्छ, धेरै प्रेसर पनि हाल्नु हुँदैन फेरि।
है। त्यही कारण अब जस्तो यस्तो कार्यक्रम हुन्छ नि, जस्तो कमलाजीले भन्नुभयो नि, जस्तो US Nepal children talent show, यो चिल्ड्रेनहरूको लागि या भनौँ बच्चाहरूको लागि नै आयोजना गरेको कार्यक्रम हो। त्यस्तो सोहरूमा सहभागी हुँदाखेरि चाहिँ आफूलाई कस्तो अनुभव हुँदो रहेछ? त्यस्तोमा सहभागी हुँदा राम्रो हुने चाहिँ नराम्रो हुने चाहिँ के रहेछ?
एकदमै राम्रो हुन्छ त्यस्तो सोहरू गर्दाखेरि, एकदमै राम्रो हुन्छ, इन्करेज गर्छ कि सबैजना बच्चाहरूको लागि। अनि यो अर्को 2019 को जुन 29मा भएको कम्पिटिसनमा पनि त्यो सबैजना आउनै पर्छ बच्चाहरू, एकदमै राम्रो हुन्छ, बच्चाहरूले इन्करेज गर्छ, उनीहरूको ट्यालेन्ट पनि देखाउँछ नि त।
त्यहाँ के को लागि आउँछ त्यहाँ? अरू तिमी उता आएर भनौँ, जस्तो कि त्यहाँ चाहिँ तिमीले आउनै पर्छ भने जस्तो बच्चाहरूलाई चिल्ड्रेन सो हो नि, ट्यालेन्ट सो हो नि होइन, आफ्नो ट्यालेन्ट देखाउन आउने हो, त्यो बच्चाहरू किन आउने उता आएर भन त, बच्चाहरू किन आउने त्यो
बच्चाहरू आउनै पर्छ किन भन्दाखेरि हुन्छ।
यहाँ आएर भन।
अनि के भन्छ त्यो बच्चाहरूको भित्रै ट्यालेन्ट हुन्छ, तर बाहिर देखाउँदैन नि त, कुनै कुनै लाज मानेर भित्र राखेर, तर त्यो ट्यालेन्ट सोमा गएर पनि देखाउन सक्छ नि त सबैजनालाई आफ्नो भित्र ट्यालेन्ट भएको के हो, अनि सबै बाहिर देखाउने मान्छेहरूले पनि वा भन्न सक्छ नि त।
तिमीसँग हेर्दाखेरि त्यस्तो केही ट्यालेन्ट छैन जस्तो, तिमी के के गर्न सक्छौ?
धेरै गर्न सक्छु मैले, अरूहरू बाहिर एक्टिभिटीहरू पनि गर्छु मैले, कुन ब्याले गर्छु, मैले नाच्छु, अनि मैले गिटार पनि अहिले सिकिरहेको छु। मैले प्रज्वल दाइले पनि मलाई सिकाइरहेको छ गिटारको।
गिटार बजाउँछौ?
अनि त्यसपछि मैले
प्रज्वल बज्राचार्यले?
अनि मेरो के भन्छ टाइक्वान्डोको पनि टिचर, मैले त टाइक्वान्डो पनि सिकिरहेको छु। मम्मी सेल्फ डिफेन्स पनि सिक्नुपर्छ भन्छ थियो नि त।
अमेरिकामा त्यस्तो डर हुन्छ र?
खै अझ त भइरहन्छ, न्युज पनि देखाइरहन्छ, अनि केटी भएर पनि स्पेसली मम्मी सिक्नुपर्छ। अनि पछि मैले सिङ क्लासहरू पनि लगिरहेको छु सिङ गर्न, अनि मैले के भन्छ स्विमिङ पनि लगिरहेको छु। अब मैले जिम्नास्टिक्स अनि पियानोमा फेरि फिर्ता जान मन लागिरहेको छ अहिले।
जिम्नास्टिक र पियानो सिक्न मन लागिरहेछ।
पियानो चाहिँ अलिकति स्कुलमा सिकिरहेको छ अहिले, उनीहरूको मैले एक्स्ट्रा क्लासमा पाएको थिएँ, मैले एन्टर गरेको अनि मैले जितेको थिएँ।
अब जस्तो अब कमलाजीबाट आउँछु म। अब जस्तो यस्ता बच्चाहरू हेर्दाखेरि साधारण देखिन्छ, तर उनीहरूभित्रको एउटा कला, उनीहरूभित्रको प्रतिभा अद्भुत हुन्छ। जस्तो अभिभावकहरूले यस्ता कलावान आफ्ना सन्ततिहरूलाई चिन्ने गरेको छ नि, कस्तो पाउनुहुन्छ? चिन्नुहुन्छ चिन्नुहुन्न उहाँले?
यस्तो हुन्छ, कस्तो भने पहिला 2017 को प्रोग्राममा त अभिभावकहरूले आफ्नो बच्चाले जुन एउटा ट्यालेन्ट सो गर्यो नि, उहाँहरूलाई त्यो चाहिँ पोसिबल हो त जस्तो लाग्थ्यो अरे घरमा। अनि जब उनीहरूले त्यो स्टेज पाए नि, मञ्च पाए नि, त्यस पछाडि उहाँहरूले त कल्पनै गर्न सक्नु भएन, त्यस्ता कुराहरू पनि व्यक्त गर्नुभएको थियो। चाहिँ आफ्नै बच्चालाई को पनि भित्र कति प्रतिभा छ भन्ने कुरा उहाँहरूले सोच्न सक्नुभएको थिएन अरे।
थाहा के हो भने थाहा
र जब 2017 को हामीले US Nepal children talent show गऱ्यौँ, त्यस पछाडि चाहिँ हामीले यसरी बच्चालाई बाँधेर राख्नु नहुने रहेछ, उनीहरूसँग भएको प्रतिभालाई चाहिँ हामीले चिन्न सक्नुपर्ने रहेछ र यस्ता मञ्चहरू चाहिँ फेरि फेरि पनि आउन् भनेर चाहिँ हामीलाई thank you दिनुभएको थियो।
कतिजनाले त्यो बेलामा तपाईँको पहिलो यो इभेन्टमा चाहिँ कतिजनाले सहभागिता जनाउनु भएको थियो? कतिजना बच्चाहरू हुनुहुन्थ्यो?
बच्चाहरू 80जना जति भेला भएका थिए अनि 40जनाले पार्टिसिपेट गरेका थिए।
40जनाले।
हजुर
अब यो यसको प्रक्रिया के हो? अब तपाईँहरू अहिले दोस्रो गर्दै हुनुहुन्छ, जुन 29मा हुँदैछ, अस्ट्रेलियामा हुँदैछ, the chain फेडरेसनमा हुँदैछ।
हजुर हजुर, चेन federation. हजुर
अब यो the chain federation भनेको चाहिँ तपाईँको ठुलो हल छ होइन?
हजुर, 500जना मान्छे।
अब त्यहाँ तपाईँहरूले ठुलो हल लिएर गर्दै हुनुहुन्छ, यसको लागि आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर हजुर
अब त्यहाँ आउने पार्टिसिपेट जो चिल्ड्रेनहरू हुन्छ, प्रतिभावान विद्यार्थीहरू अथवा बच्चाहरूलाई तपाईँले कसरी चाहिँ कार्यक्रममा सहभागी गराउनुहुन्छ, प्रक्रिया के छ?
हजुर, हजुरलाई एउटा कुरा भन्नु है, म चाहिँ यहाँ अमेरिका छिर्नुभन्दा अगाडि पनि नेपालमा पनि बच्चासँग धेरै वर्ष काम गरेर आएको थिएँ। उहाँ पनि मैले जस्तो सेल्टरहरूको बच्चाहरूलाई धेरै नै सहयोग गरेको थिएँ मैले त्यति बेलादेखि नै। र अमेरिकामा भएको हुँदा पनि मैले नेपालमा जाँदाखेरि त्यहाँका सेल्टरमा, धेरैवटा सेल्टरमा गएर मैले बच्चाहरू जसले खाना पाएका छैनन्, जसलाई अप्ठ्यारो परेको छ, त्यस्ता बच्चाहरूलाई मैले यहीँ बसेर पनि धेरै सहयोगहरू गरेको छु। भन्न अब देखाउन मिल्दैन कति कुराहरू, म देखाउन नचाहने मान्छे हो, त्यसले गर्दाखेरि। र अनि के लाग्यो भने यहाँको बच्चाहरू होइन, प्रसङ्ग हामीले चाहिँ नेपालतिरबाट ल्यायौँ। अनि जुन सेल्टरको बच्चाहरू नेपालमा काम गरेको हुनाले र मैले एउटा आफू शिक्षिका, त्यो अनुभवको आधारमा र शिक्षिका पनि भएको आधारले गर्दाखेरि मलाई यहाँको बच्चाहरूसँग चाहिँ काम गर्नलाई चाहिँ
त्यो अनुभवको आधारमा अब एउटा चाहिँ इच्छा जागृत भयो, त्यसले गर्दाखेरि तपाईँ यताबाट आउनु त तपाईँ वरिष्ठ साहित्यकार हुनुहुन्छ, कथा कविता गजलहरू तपाईँ साहित्यिक विधामा तपाईँ रम्नुहुन्छ, कविता यी साहित्यिक कार्यक्रमहरूमा पुग्नुहुन्छ, त्यहाँ आफ्ना त्यहाँ कृतिहरू, आफ्ना चाहिँ सिर्जनाहरू तपाईँ सबैलाई चाहिँ सबैमाझ प्रस्तुत गर्नुहुन्छ।
हजुर इच्छा, हजुर जागृत भएर। हजुर हजुर
एउटा साहित्यकारले साहित्यिक यात्रालाई चाहिँ निरन्तरता दिँदै गर्दाखेरि एउटा बच्चाहरूको विषयमा सोचेर बच्चाहरूकै लागि चाहिँ एउटा चाहिँ विशेष मञ्च क्रिएट गर्नुपर्छ अथवा विशेष मञ्च स्थापना गर्नुपर्छ भन्ने चाहिँ यो सोच कहाँबाट आयो?
यो मेरो सोच मैले पहिल्यैदेखिको चाहिँ मलाई बच्चा बालबालिकासँग चाहिँ काम गर्ने हिसाबमा पनि र भविष्य, हजुर त्यसले पनि हो र अमेरिकामा जन्मेका बच्चाहरूले चाहिँ आफ्नो परम्परालाई नबिर्सिउन् भन्ने मेरो चाहिँ एउटा जुन सोच थियो नि, र एउटा सन्देशमूलक पनि यो चाहिँ होस् भन्ने हिसाबमा चाहिँ मैले यहाँ बसेर पनि बच्चाहरूसँग चाहिँ यो कार्यक्रमहरूमा चाहिँ सहभागिता देखाउँदै आएको पनि छु र भविष्यमा बच्चाहरूकै लागि पनि मैले चाहिँ यो अन्तिम अवस्थासम्म बच्चाहरूकै लागि जीवन समर्पण होस् भन्ने चाहन्छु।
काम गरेको हिसाबमा चाहिँ त्यो खालको अट्याचमेन्टले। जस्तो अब यो युएस नेपाल चिल्ड्रेन ट्यालेन्ट सोमा चाहिँ जस्तो नेपाली मौलिकता, नेपाली पहिचान, नेपाली कला संस्कृतिलाई झल्काउने त्यस्तो कार्यक्रम के हुन्छ?
यो नेपाल हामीले 2 वर्ष अगाडि गर्दा पनि आफ्नो यो नेपालीपन नै झल्काउने तरिकाले कार्यक्रम गरेका थियौँ र अहिले पनि जस्तो विभिन्न नेपाली समुदायबाट होइन आफ्नो आफ्नो जुन एउटा छ नि चार जात 36 वर्ण को चाहिँ फुलबारी हो भनेर भन्छौँ नि हामीले, विभिन्न जनजाति जुन समुदायबाट चाहिँ आफ्नो आफ्नो जुन एउटा भाषा संस्कृति चाहिँ उनीहरूले लिएर आउन् भनेर हामीले चाहिँ त्यो चाहना राखेका छौँ र बच्चाहरूलाई त्यही तरिकाले चाहिँ हामीले त्यहाँ प्रस्तुत गर्छौँ।
भनेपछि बच्चाहरू जुन खालको उनीहरूभित्र प्रतिभा छ त्यो प्रतिभालाई चाहिँ तपाईँले चिन्नुहुन्छ र सोही अनुसार उनीहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुन्छ।
हजुर हजुर,
अब एउटा बच्चाले कतिवटा चाहिँ विधामा, तपाईँको विधा के के छ त्यो एउटा भन्नु न प्लिज। विधा
हाम्रो क्याटेगोरी हामीले 7वटा राखेका छौँ।
7वटा,
हजुर, 7वटा राखेका छौँ। पहिला पनि हामीले 7वटा राखेको थियौँ र एउटा बच्चाले 3टा विधासम्म भाग लिन पाउने, 3टा विधासम्म उनीहरूको एक्टिभिटी अब भनौँ न जुन कुरामा उनीहरूको,
7वटा विधा मध्ये 3वटा विधामा भाग लिन पाए
हजुर एउटा बच्चाले 3टा विधासम्म भाग लिन पाउँछ।
एउटा बच्चाले विधासम्म पाउँछ।
हजुर,
अनि तपाईँहरूले त्यो प्रक्रियामा सामेल हुनको लागि, त्यो ट्यालेन्ट सोमा चाहिँ सहभागी हुनको लागि शुल्कहरू कसरी व्यवस्थापन गर्नुभएको छ?
किनभने बालबच्चा बालबालिका भनेको त एउटा ईश्वरको रूप हो नि त। अब भगवान हुन् बच्चाहरू भनेका, गड गिफ्ट हुन् होइन।
भगवान हुनुहुन्छ।
उनीहरूलाई अब खासमा त हामीले फ्री इन्ट्री दिनुपर्ने हो। लास्ट इयर पनि हामीले कोसिस गऱ्यौँ, धेरै रजिस्ट्रेसन लिएका थिएनौँ, हामीले $10-15 को लागि भनेका थियौँ र कसैसँग त्यो पैसा पनि छैन भने हामीले उनीहरूलाई यसै नै पार्टिसिपेट गराएका थियौँ सहयोगको हिसाबले। अहिले पनि हामीले एउटा सहयोगको भावनाले, यो एउटा समाजसेवा हो नि त, यदि कसैसँग त्यो रजिस्ट्रेसन गर्ने चाहिँ छैन पैसा भने हामीले तिनीहरूलाई welcome गर्छौँ र प्रोफेसनल रूपमा हामीले यसलाई कमाउने भन्दा पनि, यसलाई एउटा पैसा बटुल्ने भन्दा पनि एउटा समाजसेवाको चाहिँ यो चाहिँ कर्मथल हो।
समाजसेवा गर्नलाई तपाईँ अब एउटा सिधा अर्थमा जस्तो यति ठुलो अब तपाईँको हल लिनुभएको छ तपाईँले, the चेन फेडरेसन अस्ट्रेलियाको न्युयोर्क त त्यसै महँगो छ, त्यहाँमाथि त्यसको हलदेखि लिएर त्यहाँको व्यवस्थापनदेखि लिएर तपाईँको कार्यक्रम सञ्चालन गर्नको लागि, कार्यक्रम रनिङ गर्नको लागि, कार्यक्रम सम्पन्न गर्नको लागि त ठुलो एउटा आर्थिक रूपमा चाहिँ ठुलो एउटा चाहिँ व्यवहार खेप्नु पर्ने छ नि, होइन?
हजुर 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 हजुर।
जस्तो त्यो व्यवस्थापन तपाईँले कसरी गर्नुहुन्छ?
व्यवस्थापन अब आजभन्दा 15 वर्ष अगाडिदेखि मैले अमेरिका जब छिरेँ, यो संस्थालाई बचाउनको लागि मैले कहिलेकाहीँ आफ्नो गोजी पनि रित्तो पारेर कार्यक्रमहरू अर्गनाइज गर्दै आएको थिएँ।
कार्यक्रम गर्दाखेरि
पहिलाका दिनहरूमा त्यसरी गरिएको पनि थियो। कसैसँग चाहिँ अब प्रोग्राम माग्दा अब जस्तो मनी कलेक्सन गर्न पनि कस्तो भने अब स्पोन्सरसिप खोज्नुपर्ने हुन्छ नि त। अब कहिलेकाहीँ यस्तो ठाउँहरूमा पुगिन्थ्यो कि मान्छेहरूको गाली खाइन्थ्यो। त्यस्ता दिनहरू पनि आएका छन् यो प्रोग्रामहरू गर्नको लागि चाहिँ। अब बा पैसा उठाएर चाहिँ कार्यक्रममा चाहिँ गर्ने भन्दा पनि पैसा पो यिनीहरूले चाहिँ खाने हुन् कि भन्ने खालको मान्छेहरूको सोच पनि त्यस्तो नआएको होइन। त्यस्तो नराम्रा विचारहरू पनि आए। तर जुन दिन हामीले कार्यक्रमबाट जति अलिकति कहिलेकाहीँ कलेक्सन बढी भएको दिन चाहिँ स्टेजबाटै हामीले नेपाल मिसनको प्रतिनिधिलाई हामीले त्यो पैसा नेपाल पठाइदियौँ। अनि त्यति बेला मान्छेहरूलाई थाहा भयो कि इमान्दार मान्छेहरू पनि हुँदो रहेछन् भन्ने कुराहरू हामीले सुन्यौँ र हामीले 2015 मा चाहिँ $1700 स्टेजबाट उठाएर त्यो पैसा स्टेजबाटै हामीले हस्तान्तरण गरेका थियौँ र 3टा संस्थालाई हामीले नेपालमा दिएका थियौँ। मेनका नेपाल जो हुनुहुन्छ उहाँको सेल्टरलाई, त्यस्तै गरेर रविन्द्र मिश्र जो हुनुहुन्छ पत्रकार, उहाँले गरेको कार्यलाई हामीले स्वागत गरेर उहाँलाई पनि सहयोग गरेका थियौँ र शिक्षा निकेतन माध्यमिक विद्यालय भनेर एउटा विद्यालय छ, त्यहाँका छात्राहरूलाई हामीले केही सहयोग गरेका थियौँ। गरेर यस्तै गरेर अनि गत वर्ष चाहिँ हजुरको पैसा उठेन, 700 रुपियाँ अझै पनि अभिभावकहरूले दिनु छ, हामीले मागेका पनि छैनौँ। अब उहाँहरूले यसपल्ट त्यो पैसा सहयोग गर्नुभयो भने फेसबुकमा हामीले चाहिँ फेसबुकमा क्रिएट गरेका छौँ चन्दा, हजुर फन्ड रेजिङ गर्नको लागि।
फन्ड रेजिङ गर्नुभएको छ,
र हामी कसैलाई हजुर फेसबुकमा चाहिँ त्यहाँ हामीले एनएनजेले चाहिँ यसरी प्रोग्राम गर्दैछ भनेर त्यो हजुर त्यसले क्रिएट गरेको छ।
त्यो लिङ्कहरू के के छ तपाईँको? एनएनजे
फेसबुकबाट सहयोग गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ। उहाँहरूलाई यति भन्न सकिँदैन, बच्चाहरूको लागि गरेको प्रोग्राम $5देखि जति सक्नुहुन्छ उहाँहरूले यो प्रोग्रामको लागि उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ।
तपाईँहरूले त्यही फन्ड रेजिङबाटै कार्यक्रम सम्पन्न गर्ने हो?
हामीले त्यही सोच राखेको छ। हामीले सिटीसँग पनि सहयोग मागेको छैन, कसैसँग पनि सहयोग मागेको छैन। यतिसम्म रिस्क लिएको छ कि यो प्रोग्रामको लागि यदि समाजमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नु भएन भने मैले गोजीको पैसा पनि हाल्ने हिसाबमा यो प्रोग्राम चाहिँ गर्दैछु।
गर्दै हुनुहुन्छ।
त्यति मैले ठुलो रिस्क लिएर चाहिँ यो बच्चाहरूको लागि चाहिँ यो कार्यक्रम अर्गनाइज गर्दैछौँ हामी।
Thank you so much तपाईँलाई। अब जस्तो अरमानी, अब यो वर्ष पार्टिसिपेट हुने कि नहुने त? यो वर्ष भाग लिने नलिने?
यो वर्ष चाहिँ मैले भ्याउनेसम्म चाहिँ म जान्छु। हाम्रो स्कुल पनि त्यति बेलासम्म चाहिँ हाम्रो सकेको हुन्छ, भ्याकेसन हुन्छ, अनि त्यति बेलामा चाहिँ म आउँछु।
भ्याकेसन हुन्छ या भाग लिने? यो वर्ष चाहिँ के केमा भाग लिने विचार छ? जस्तो कमलाजीले भन्नुभयो कि एउटा पार्टिसिपेट गर्ने एउटा प्रतिभावान चिल्ड्रेनलाई चाहिँ 3वटा विधामा जब 3वटा क्याटेगोरीमा उसले चाहिँ कम्पिटिसन गर्न पाउने रहेछ। जस्तो यो वर्ष तिमीले के के विधामा चाहिँ कम्पिटिसन गर्ने सोच राखेको छौ?
एउटा चाहिँ म सिङ्गिङ चाहिँ गर्छु, एउटा चाहिँ म डान्सिङ पनि गर्छु, अनि अर्को चाहिँ मलाई थाहा छैन, सोच्नै पर्छ।
सिङ्गिङ, डान्सिङ सोच्नै पर्छ है। के लाग्छ अब यो जुन 29मा तिमीले अवार्ड दिन्छौ जित्दैनौ, कस्तो लाग्छ अहिले?
खै मलाई थाहा छैन, किन भन्दा फेरि म मात्रै यहाँको ट्यालेन्ट भएको होइन नि त, धेरै अरू बच्चाहरू पनि देखेको छु मैले, आर्टमा पनि देखेको छु। मैले यसो हेरिरहेको थिएँ नि त बच्चा त्यति बेलामा आर्ट्समा हेरिरहेको बच्चाहरूको एकदमै राम्रो आर्ट छ के, ठुलो सानो सबैजनाको त्यो आर्टै त्यस्तै अर्कै मिनिङ भएको, अर्कै त्यो फुल बनाए पनि कस्तो डेलिकेट फुलहरू बनाएर धेरै डिटेल भएको पनि फुल
आर्टमा डिफ्रेन्ट टाइपको धेरै प्रतिभा छ है अहिलेको बच्चाहरूमा है।
धेरै छ, तर उनीहरूले लुकाउने मात्रै हो कि चान्सै पाउँदैन नि त देखाउनलाई। अनि यो प्रोग्रामले चाहिँ दिन्छ नि त बच्चाहरूलाई चान्स देखाउन, उनीहरूको ट्यालेन्ट देखाउन।
अब जस्तो 7वटा विधा छ नि अरमानी, जस्तो सिङ्गिङ, डान्सिङ, आर्ट होइन, अनि विभिन्न छ, तिमीलाई सबभन्दा मनपर्ने चाहिँ कुन कुन क्याटेगोरी हो?
त्यो त एकदम गाह्रो छ।
होइन, आफूलाई प्रायोरिटी बेसी हुन्छ, नम्बर 1, नम्बर 2, नम्बर 3 भन्ने हुन्छ नि।
ओके, फर मी, ओके, मेरो लागि चाहिँ मेरो एकदमै धेरै मनपर्छ, तर त्यो कम्पिटिसनमा चाहिँ मेरो चाहिँ सबभन्दा मेन फोकस चाहिँ सिङमा पनि हुनसक्छ, नम्बर 2 चाहिँ मेरो डान्सिङमा पनि हुनसक्छ। मलाई डान्सिङ पनि मलाई फ्री लाग्छ।
फर्स्ट चाहिँ सिङ्गिङ, सेकेन्ड डान्सिङ, अर्को चाहिँ सोच्नै पर्छ है।
फर्स्ट चाहिँ सिङ्गिङ, डान्सिङ, अर्को चाहिँ सोच्नै पर्छ।
अब कमलाजीतर्फ आउँछु म। जस्तो कि अब यो कार्यक्रममा सहभागी हुनेहरूलाई यहाँले अवार्ड गर्नुहुन्छ, के गर्नुहुन्छ?
सम्मान मात्रै गर्नुहुन्छ, प्रशंसा पत्र या भनौँ के दिनुहुन्छ, अथवा अवार्डहरू अथवा सिल्डहरू के दिनुहुन्छ, के छ त्यसको व्यवस्था के छ?
सबभन्दा पहिला त हामीले सहभागी भएका बालबच्चाहरूलाई सबभन्दा पहिला माया प्रेम दिन्छौँ, त्यो नै ठुलो कुरा हो। सबभन्दा उनीहरूलाई खुसीको वातावरण हामीले चाहिँ इक्वल भनौँ न, एउटा फर्स्ट सेकेन्ड थर्ड भन्दा पनि उनीहरूलाई चाहिँ एउटा कस्तो भन्ने अब प्रेमले हामीले बिदा गरेका थियौँ। पहिलाको प्रोग्राममा पनि यति खुसी भएका थिए बालबच्चाहरू र उनीहरूलाई पक्कै पनि कार्यक्रममा पार्टिसिपेट गरेपछि त हामीले पुरस्कारहरू नदिने कुरै भएन। तर कस्तो भने कम्पिटिसन भन्दा पनि उनीहरूलाई इन्करेज गर्ने र उनीहरूलाई चाहिँ
प्रतिभालाई
हजुर चिनाउने र उनीहरूलाई भविष्यसम्म निरन्तरता दिनको लागि हामीले उनीहरूलाई ट्रफीहरू, सर्टिफिकेटहरू यस्तो पहिला पनि दिएका थियौँ र स्पोन्सरहरू गरेका थिए। न्युयोर्कको समुदायले धेरै स्पोन्सर गरेका सामानहरू पनि हामीले चाहिँ दिएका थियौँ, गरेका थियौँ। र अमेरिकामा लाग्छ मलाई यो 2 वर्ष अगाडि जुन हामीले सुरुवात भगवान्को मन्दिरबाट सुरुवात गऱ्यौँ, त्यो प्रोग्राम चाहिँ एउटा बच्चाहरूको लागि चाहिँ एउटा एकदमै राम्रो प्लेटफर्म भनौँ न चाहिँ जस्तो लाग्छ। र अबका दिनहरूमा चाहिँ योबाट सिकेर, हामीले गरेको प्रोग्रामबाट जो कोहीले सिकेर चाहिँ अब कार्यक्रम अगाडि गर्नुहुन्छ, पछाडि गर्नुहुन्छ, यही प्रोग्रामलाई चाहिँ अर्को नाम दिएर कसैले प्रोग्रामहरू राख्नुहुन्छ भने पनि उहाँहरूलाई स्वागत छ। यस्ता प्रोग्रामहरू धेरै लिएर आउनुहोस्, गर्नुहोस्।
ठुलो छ,
ठुलो ठुलो समुदाय छ, धेरै छ, आउनुहोस्, प्रोग्राम गर्नुहोस्। तर यति हो कि बच्चाहरू खुसी हुन्, नेपाली बच्चाले आफ्नो संस्कृति नबिर्सिउन् र नेपालीपनलाई चाहिँ उनीहरूले अँगाल्न सकुन् र उहाँहरूलाई पनि शुभकामना छ।
डेफिनेटली तपाईँको यो उदारता नै सब वास्तवमा अगाडि बढ्ने एउटा प्रेरणा हो। जस्तो अब अरमानी, तिमी त अब एउटा एकदमै न्युयोर्कमा नेपाली समुदायमा एकदमै प्रतिभावान विद्यार्थी, प्रतिभावान एउटा नेपाली बच्चा भनेर चिनिन्छौ। तिमीसँग हेर्दाखेरि त्यस्तो प्रतिभा केही छ जस्तो लाग्दैन। तिमी अहिले हाम्रो दर्शकहरूलाई जस्तो कुनै एउटा प्रतिभा के देखाउन सक्छौ?
यहाँ अहिले?
अहिले गीत गाउन सक्छौ?
मैले गीत गाउन सक्छु।
ल, एउटा गीत चाहिँ सुनाउ, तिम्रो मुखबाट एकचोटि गीत सुन्नु पर्यो एकदम। ल, कुन गीत गाउँछौ?
म आधी गीत गाउँछु है।
ओके, नो प्रब्लम, तर एकदम कम्प्लिटली गाउनुपर्छ, थोरै कम्प्लिटली।
त्यसो भने एउटा चाहिँ तान्ने गीत गरिदिन्छु नि त।
हुन्छ, थोरै गायो हुन्छ।
हुन्छ। Hello, it's me. I'm in California dreaming about who we used to be when we were younger and free. I've forgotten how it felt before the world fell at our feet. There's such a difference between us and a million miles. So hello from the other side. I must have called 1,000 times to tell you I'm sorry for everything that I've done. But when I call, you never seem to be home. So hello from the outside. At least I can say that I've tried to tell you I'm sorry for breaking your heart, but it don't matter, it clearly doesn't tear you apart anymore.
Wow.
Thank you.
बढी चाहिँ नेपाली गीत गाउँछौ कि अङ्ग्रेजी गीत गाउँछौ तिमीले?
बढी चाहिँ मैले अङ्ग्रेजी गीत गाउँछु, तर थोरै एउटा दुईटा नेपाली पनि गीत थाहा हुन्छ।
त्यो एकछिनपछि गाउँ है त्यो है त।
हुन्छ।
ओके, कमलाजी, अब मैले एउटा सोध्नै पर्यो यहाँ आएपछि, जस्तो त्यो तपाईँले प्रतिभाको लागि एउटा डबली बनाउँछ नि मञ्च, US Nepal children talent show भनेर नामाकरण गर्नुहुन्छ, त्यो ट्यालेन्ट देखाउने हो, त्यहाँ भाषाको कुनै पाबन्दी छ कि छैन?
के हामीले भाषाको पाबन्दी चाहिँ गरेका छैनौँ, तर भर्सक चाहिँ नेपाली मूलका बच्चाहरूले पनि भाग लिने भएको भएर विशेष नेपाली मूलकै बच्चाहरूलाई चाहिँ हामीले इन्करेज गर्ने हिसाबमा बनाएको प्लेटफर्म हो। तर अरू कन्ट्रीको बच्चाहरूले पनि यदि पार्टिसिपेट गर्न चाहन्छ भने उनीहरूलाई पनि हामीले welcome गर्ने भनेको छ। बच्चाहरू भनेको गिफ्ट हो, गड गिफ्ट हो भनेर मैले अघि नै भने र उनीहरूको प्रतिभालाई अरू जस्तो अमेरिकन कम्युनिटीबाट भनौँ न, अरू अरू कम्युनिटीबाट पनि बच्चाहरू चाहिँ अब आउन चाहन्छन् भने हामीले welcome गर्ने र नेपाली, इङ्ग्लिस, अरू भाषा पनि उनीहरूले त्यसमा चाहिँ उ गर्न सक्छन्।
त्यो उनीहरूले दुइटै भाषाबाट आफ्नो प्रतिभाहरू प्रस्तुत यो अब पार्टिसिपेटहरूलाई जस्तो हामी न्युयोर्कमा छौँ, अब न्युयोर्कमा तपाईँहरूको एनएनजे इन्टरटेनमेन्टले गर्दैछ।
प्रस्तुत गर्न सक्छन्।
अब यो पार्टिसिपेट हुनको लागि चाहिँ देशभरबाट कसरी सहभागी हुने, यसको अनलाइन प्रक्रियाहरू केही छ कि?
हामीले अब यहाँ धेरै कुराहरू खासमा भन्नुपर्छ, तर कस्तो भने अब हामीले यति ठुलो यो एउटा योजना तयार गरेका थियौँ, यसलाई अर्को हप्ता हामीले बाहिर निकाल्दै थियौँ। 4 महिनादेखि एक्सर्साइज गरेर चाहिँ हामीले एउटा 100 जना त हामीले यसले सल्लाहकार मात्रै हामीले यसमा राखेका छौँ। 100 जना त सल्लाहकार मात्रै अमेरिकाबाट राखेका छौँ। हामीले त्यो 4 महिनादेखि गरेको एक्सर्साइजलाई मिडियामा ल्याउनुभन्दा अगाडि नै कसैले चाहिँ यही प्रोग्रामलाई चाहिँ अर्को नाम दिएर चाहिँ कार्यक्रम गर्नलाई अहिले मिडियाहरूमा देखेर अलिकति त्यो दुःख पनि लागेको छ। तर हामी अर्को हप्तातिर चाहिँ अब त्यो कमिटी, हाम्रो बृहत कमिटी छ, त्यो कमिटीलाई पनि बाहिर प्रस्तुत गर्छौँ र हाम्रा विचारहरू अनि बाहिर निकाल्छौँ।
ए, हामीले अलिकति कार्यक्रम गरेर चाँडै गऱ्यौँ क्या हो है?
होइन, ठिकै छ, केही छैन। यो कस्तो भने मिडियामा आइहाल्नु
यो मुख्य कुरा चाहिँ अहिले किनभने अब तपाईँ जुन 29मा हुँदैछ, अब त्यो हिसाबले एउटा सहभागी हुन चाहने एउटा प्रतिभावान एउटा बच्चाको लागि चाहिँ प्रक्रिया के हो भन्ने कुरो बुझ्नु जरुरी पनि छ।
हजुर हजुर।
त्यही कारणले मैले सोधेँ कि यसको प्रक्रिया अब अनलाइनबाट तपाईँहरूले एउटा हुन त अब केही समयपछि सार्वजनिक गर्दै हुनुहुन्छ, सबैको लागि सहज एक्सेस तपाईँहरूले दिनुहुन्छ।
हजुर हजुर। हजुर, हामीले वेबसाइट क्रिएट गर्दैछौँ, वेबसाइट बनाउँदैछौँ र हामीले त्यो राखेको पनि छौँ। nnj.org पनि छ र usnepalchildren.com भनेर हामीले बच्चाको लागि छुट्टै वेबसाइट बनाउँदैछौँ। अनि त्यहाँनिर 2 वर्ष अगाडि गरेका बच्चाहरूका गतिविधिहरूलाई पनि हामीले त्यहाँ राख्दैछौँ र रजिस्ट्रेसन चाहिँ हामीले अनलाइन मार्फत नै हजुर।
लिनुहुन्छ। यो अल ओभर युएसए?
हजुर, र बाहिरको
विदेशबाट आउन चाहे पनि आउन सक्नुहुन्छ,
हामीले welcome गर्ने भनेको छ।
भनेपछि अब आखिरमा सबै कुरा जति घुमाए पनि, जति बङ्ग्याए पनि, जति टेढो बनाए पनि आखिरमा जोडिने भनेको त आर्थिक पाटोसँगै जोडिन्छ।
हजुर, तर हामीले त्यस्तो बच्चाहरूलाई आर्थिक रूपमा चाहिँ मार्ने गरी, भार पर्ने गरी गर्दैनौँ, किनभने थोरै एउटा रजिस्ट्रेसन शुल्क चाहिँ हामीले धेरै पनि राख्दैनौँ।
रजिस्ट्रेसन शुल्क एउटा राख्नुहुन्छ,
हजुरको जस्तो अब हल 3500मा हामीले हल बुक गरेका छौँ, चेन फेडरेसनको हल 2000 जस्तो चाहिँ हामीले, जस्तो मैले फेसबुकमा देखिरहेको थिएँ, 1300-1400 फेसबुकले उठाइदिएको छ, गोफन्डले पनि $300 जस्तो उठाइदिएको छ अहिलेसम्म आएको। अनि हजुरको कसैले $500को चेक दिनुभएको छ, अहिलेसम्म जम्मा भएको पैसा त्यही हो, फेसबुकले देखाइराखेको छ, गोफन्डले $2000 जस्तो हाम्रो उठेको छ अहिलेसम्म, र हलको भाडा उठिसकेको छैन।
अहिलेसम्मको हिसाब हलको भाडा पनि उठिसकेको छैन।
तर अब मलाई लाग्छ
जस्तो अब कस्तो कस्तो व्यक्तिहरूले सहयोग गर्नु, हाम्रो कार्यक्रम धेरै व्यक्तिहरूले हेर्नु भएको छ, जस्तो गर्न सक्नुहुन्छ अथवा कस्तो कस्तो संस्थाहरूले गर्न सक्छ, कस्तो कस्तो चाहिँ फर्महरूले गर्न सक्छ?
हजुर, म यहीँबाट माग्छु, उहाँहरूसँग रिक्वेस्ट गर्छु, आदरणीय अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरू, विश्वमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बच्चाहरू भनेका चाहिँ एउटा भगवानका गिफ्ट हुन्, एउटा अवतार, भगवानको अवतार हो र उनीहरूकै लागि हामीले यो कार्यक्रम गर्दैछौँ र जति सक्नुहुन्छ यो प्रोग्रामलाई चाहिँ सफल गर्नको लागि $5देखि हजुरहरूले चाहिँ यो प्रोग्रामलाई सफल गर्नको लागि फेसबुकमा हामीले चाहिँ एउटा चाहिँ डोनेसनको भनौँ न फेसबुक हामीले खोलिदिएको छौँ। जति सक्नुहुन्छ हजुरहरूले फेसबुक मार्फत सहयोग गरिदिनु होला, गोफन्ड पनि छ, त्यो मार्फत सहयोग गरिदिनु होला। यति भनेर हामी हजुरहरूलाई प्रेसर दिँदैनौँ र हजुरहरूको सहयोग बिना यो कार्यक्रम सफल हुँदैन र विश्वास छ म हामीलाई हजुरहरूले पक्कै सहयोग गर्नुहुन्छ। र
जस्तो अब सम्पर्क कहाँ गर्ने, तपाईँलाई सहयोग गर्नलाई सम्पर्क चाहिँ कहाँ गर्ने, सम्पर्क त चाहियो।
सम्पर्क अब नेपाली समुदायका जस्तो एनआरएन पनि छ, एनआरएनले पनि सहयोग गर्न सक्छ।
सहयोग गर्ने मान्छेलाई तपाईँले आग्रह गर्नुभयो, सहयोग गर्ने व्यक्तिहरूले कहाँ गर्ने, ब्याङ्क खातामा गर्ने कि अथवा तपाईँलाई फोन गरेर तपाईँको खातामा गर्ने, कसरी गर्ने?
हजुर, उहाँहरूलाई होइन, मेरो खाता पर्सनल खाता हामीले राखेका छैनौँ।
कहाँ सम्पर्क कहाँ गर्ने त अब?
हामीले फेसबुक मार्फत चाहिँ हामीले हाम्रो जुन संस्थाको एकाउन्ट जिम्मा लगाइदिएका छौँ। संस्थाको त्यो संस्था भने यो संस्था भनेको नन फर प्रफिट अर्गनाइजेसन हो र यसबाट $1 पनि हिनामिना गर्न मिल्दैन। फेसबुकले देखाइराखेको छ जति पैसा उठेको पनि फेसबुक मार्फत त्यो पैसा चाहिँ संस्थाको खातामा जान्छ।
र हामीले त्यसरी चाहिँ उहाँहरूलाई जिम्मा दिएको छौँ।
भनेपछि जसले सहयोग गर्न चाहनुहुन्छ, जोसँग चाहिँ त्यो खालको चाहिँ एउटा भावना छ, मन छ, उहाँले चाहिँ फेसबुकमा गएर अथवा गोफन्डमीमा गएर चाहिँ उहाँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
अनि एउटा कुरा म के पनि रिक्वेस्ट गर्न चाहन्छु भने, यदि हजुरहरू कसैलाई चाहिँ यो programme US Nepal children talent सोलाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज कसैलाई पनि क्यास पैसा चाहिँ नदिनु होला। हामीले र कसैले यो संस्था मार्फत पैसा उठाउन, क्यास पैसा उठाउन चाहन्छ भने उहाँहरूलाई $1 पनि क्यास पैसा चाहिँ नदिनु होला। हामीले अर्गनाइजेसनको नामबाट चाहिँ एनएनजे इन्टरटेनमेन्ट एनवाई इन्कको नामबाट कि त चेक लिन्छौँ कि त फेसबुक मार्फत, त्यहाँ फेसबुकमा एकाउन्ट खोलिदिएको छ सहयोग गर्न चाहनेहरूले र गोफन्डमा खोलिदिएको छ, उहाँहरूले त्यो मार्फत सहयोग गर्नुहुन हार्दिक अनुरोध पनि गर्दछु।
Thank you so much Armani. अब हामी कार्यक्रम बिस्तारै बिस्तारै अब सक्नेतर्फ गर्दैछौँ। जस्तो तिमी अहिले कति क्लासमा पढ्छौ?
6 क्लासमा।
6 क्लासमा पढ्छौ। स्कुलमा चाहिँ त्यस्तो एक्टिभिटीहरू के के समावेश हुन्छ तिम्रो कोर्समा?
हाम्रो कोर्सेसहरूमा सबै चाहिँ हाम्रो मेन मेन कोर्सहरू चाहिँ हाम्रो म्याथ छ, रिडिङ अनि राइटिङ अनि साइन्स छ, अनि लाइक फ्रम बिगिनिङ हाम्रो आर्टहरू पनि छ, एक्स्ट्रा करिकुलरहरू पनि, आर्टहरू पनि छ हाम्रो। पहिलामा हामी आधी वर्षमा चाहिँ हामी स्विच गर्छु, लाइक हामीले पहिलामा आर्ट हुन्छ अनि कहिले म्युजिक, त्यसपछि अर्को वर्षमा चाहिँ म्युजिक हुन्छ, अनि त्यसपछि हाम्रो अर्को चाहिँ एउटा प्रि डिजिटल मिडिया भन्ने छ हाम्रो स्कुलमा। अनि प्रि डिजिटल मिडिया भनेको हामीले चाहिँ कुनै कुनै न्युज आर्टिकलहरू लेख्ने हामीले, अनि आफै लेख्ने, आफै एडिटिङ गर्ने, तर एडिटरहरू चाहिँ ग्रुपमा टिचरले चुज गर्छ कि एन्ट्री बेसमा।
आफै लेख्ने, आफै एडिटिङ गर्ने, आफै गर्छौ?
अनि मेरो ग्रुपलाई चाहिँ म एडिटर परेको थिएँ, अनि मेरो असिस्टेन्ट चाहिँ अर्कै केटी थियो। अनि त्यसपछि
हाम्रो सबै एडिटिङ गर्यौ?
अनि त्यसपछि
एक्स्ट्रा ट्यालेन्ट तिमी।
धन्यवाद। अनि त्यसपछि हाम्रो अल्सो त्यो त्यसमा हामीले फिल्महरू पनि बनाएर हुन्छ, त्यस्तोहरू।
भिडियो एडिटिङ पनि गर्छौ? ओ, एक्स्ट्रा ट्यालेन्ट है।
अनि त्यसपछि हाम्रो अल्सो एसइपी भन्ने छ, हामीले कोडिङ गर्छ त्यसमा, हाम्रो आफ्नो गेम बनाउनेहरू, अनि त्यसले स्टोरी बनाउनेहरू, मान्छेले खेल्न मिल्ने, तर हामी आफूले बनाउने हो कि त्यस्तो कोडिङहरू। अनि त्यो पनि हामीले सिकिरहेको हुन्छु। अनि धेरै छ, अनि अरू अरू प्रोग्रामहरू पनि छ, तर त्यो चाहिँ हामीले एन्ट्री गर्नुपर्छ अनि उनीहरू चुज गर्छ। लाइक मेरो चाहिँ पियानोमा पनि परेको छु अनि कम्प्युटर साइन्समा पनि पाएको छु।
तिमी जस्तै बन्नको लागि चाहिँ अरू भाइ बहिनीहरूलाई अथवा तिमी जस्तै साथीहरूलाई चाहिँ तिमी जस्तै बन्नको लागि, तिमी जस्तै ट्यालेन्ट हुनको लागि चाहिँ के गर्नुपर्छ भनेर सल्लाह दिन्छौ?
उनीहरूले चाहिँ जे मैले गर्छु उनीहरूले चाहिँ म जस्तै चाहिँ गर्नु पर्दैन, तर उनीहरूले जे मन पराउँछ, उनीहरूले मनबाट भित्र सबै के मन पराउँछ त्यो चाहिँ गर्नुपर्छ। उनीहरूको प्यासनहरूलाई चाहिँ फलो गर्नुहुन्छ। मेरो जस्तै मात्रै चाहिँ हुनु पर्दैन, तर उनीहरूले म्युजिकमा म्युजिकमा पस्नुपर्छ, आर्टमा आर्टमा। अनि त्यो चाहिँ तर आमा बाउहरूले पनि इन्करेज गर्नुपर्छ, नत्र फेरि बच्चा आफैले चाहिँ कहिलेकाहीँ अलिकति के भन्छ लाज पनि मान्न सक्छ, अलिकति थाक्न पनि सक्छ, तर इन्करेज गरे पनि जान्छ। अनि बच्चाहरूले चाहिँ आफूले मनबाट प्यारेन्ट्सहरूको जबलाई पनि अलिकति सजिलो बनाउनुपर्छ कि आफूलाई मन पराए पनि ट्राई गर्नुपर्छ कि, अनि ट्राई नगरे चाहिँ गर्न सक्दैन नि त।
ट्राई चाहिँ एकदमै गर्नुपर्छ, बिना ट्राई अथवा बिना प्रयास चाहिँ केही है।
एकदमै गर्नुपर्छ। हुँदैन, हुँदैन
तिमीले धेरै प्रयास गर्यौ है, नेपाली सिक्न धेरै प्रयास गर्यौ, सम्भव भयो।
एकदमै गरेको छु।
जिम्नास्टिक सिक्दैछौ, सम्भव, प्रयास गर्यौ, सम्भव भयो। भनेपछि प्रयास गर्नुपर्छ।
एकदमै।
अनि यो प्रयास गर्दै गरेको मान्छेलाई त फेरि एनएनजेको चाहिँ यो युएस नेपाल चिल्ड्रेन ट्यालेन्ट सोले चाहिँ सपोर्ट गर्छ नि।
उनीहरूले त्यस्तो चाहिँ गरे पनि झन् झन् सपोर्ट हुन्छ, हामी आफै त्यहाँ बसिसकेको हुन्छ।
झन् सपोर्ट हुन्छ।
अनि त्यो कम्पिटिसनहरू, त्यस्तो प्रोग्रामहरू, सोहरूले झन् झन् बच्चाहरूले झन् झन् इन्करेज गर्छ, because उनीहरूले हुन्छ नि अब यो छ, म झन् झन् प्र्याक्टिस गर्नु, म झन् झन् गर्नुपर्छ भनेर।
जस्तो अब यो ट्यालेन्ट सोमा चाहिँ तपाईँ साहित्यिक क्षेत्रबाट हस्ती हुनुहुन्छ, साहित्यिक विधालाई चाहिँ अथवा त्यो पाठलाई चाहिँ यहाँले भुल्नु भएछ नि, किन?
होइन, हामीले साहित्यको पनि त्यसमा एउटा पार्ट राख्छौँ। हामीले बच्चाहरूको जस्तो पोइमहरूलाई, उनीहरूको त्यो पनि छुट्टै विधा हामीले त्यहाँ समावेश गर्दैछौँ।
गर्नुहुन्छ।
हजुर।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। जस्तो अब यहाँ अब धेरै अवार्डबाट विभूषित हुनुहुन्छ, धेरै एउटा चिर परिचित साहित्यकार हुनुहुन्छ, प्रवासमा रहेर पनि तपाईँ त्यत्तिकै साहित्यमा डुबिरहनु भएको छ। सँगसँगै एनएनजे इन्टरटेनमेन्ट जुन संस्था तपाईँले एनआरएनको स्थापना हुनुभन्दा अगाडि नै स्थापना गर्नु, त्यति बेला चाहिँ तपाईँ सक्रिय भएर लाग्नु भएको छ। जस्तो अमेरिकामा यी सबै कामहरू गर्न, चाहे साहित्यिक कार्यक्रम होस्, चाहे साहित्यिक गतिविधि होस्, चाहे साहित्यकार बन्न होस्, चाहे कुनै काम गर्नुहोस्, कतिको सहज रहेछ?
त्यति सहज त छैन, तर त्यसलाई समय निकाल्नुपर्छ। अब हामीले झन् झन् यसमा पनि महिलाहरूले त विदेशमा भए पनि हामी नेपाली महिला नै हौँ। हामी नेपालबाटै, नेपालमै जन्मेर यहाँ आएका हौँ। हामीले आफ्नो धर्म, संस्कृति, कल्चर भुल्नु हुँदैन। हामीले आफ्नो घरलाई पहिलो प्राथमिकता दिनुपर्छ। मेरो बच्चालाई जुन मैले आज नेपाली भाषा प्रष्ट बोल्ने बनाएको छु, मेरो छोरालाई पनि मलाई गर्व लाग्छ। मैले 3 चोटि नेपाल लिएर गएँ, उसले नेपाली बोलेको देखेर त्यहाँको पत्रकारहरू पनि त्यहाँ नेपालमा छक्क पर्नु भएको थियो। उसले यति मजाले नेपालीबाट उसले हजुर हजुर उसको यति राम्रो त्यो नेपाली भाषा देखेर, ट्यालेन्ट एउटा त्यो देखेर चाहिँ तपाईँले जहाँ गए पनि आफ्नो संस्कृतिलाई भुल्नु भएको रहेनछ भनेर आफ्नो बच्चालाई पनि नेपाली भाषा बोल्ने बनाएर ल्याउनु भएको।
छोराको पछाडि पनि पत्रकारहरू लागे, राम्रो प्रेजेन्टेसन। तपाईँ त होनहार, तपाईँ आफै होनहार साहित्यकार हुनुहुन्छ।
हजुर
नेपाली साहित्यमा तपाईँको एउटा नाम एउटा स्वर्णाक्षरले लेखिएको छ। तपाईँको पछाडि हामी देख्दछौँ तपाईँका ती सिर्जनाहरूले, तपाईँले पाउनुभएका अवार्डहरूले, तपाईँले पाउनुभएको सम्मानहरूले, पक्कै मिडियाले तपाईँलाई दिएको एउटा स्थान उच्च छ। त्यो हिसाबमा प्रवासमा जसरी तपाईँले आफ्नो साहित्यिक गतिविधिलाई, साहित्यिक पाटोलाई चाहिँ तपाईँले मलजल गर्दै अगाडि बढ्नुभयो नि, जस्तो साहित्यिक पाटोबाट प्रवासमा चुनौती के रहेछ?
हजुर,
साहित्यिक पाटोबाट अगाडि बढ्दाखेरि चुनौती
धेरै लामो इतिहास छ। मैले यति ठुलो, हजुर ठुलो स्ट्रगल मैले गरेको छु यो साहित्यिक पाटोको लागि।
एकदम सर्टकटमा भन्नुपर्दाखेरि
एनएनजे इन्टरटेनमेन्टलाई 2005मा हामीले स्थापना गऱ्यौँ। त्यो चाहिँ खासमा मेरो बुवाको अकस्मात एक्सिडेन्ट भएर स्वर्गीय हुनुभयो। त्यो चोटले मलाई एकदम पिरोलेको थियो। अनि प्रवासमा अब के गर्ने त भन्दाखेरि एउटा भाषा साहित्यको माध्यमबाट चाहिँ पनि कति कुराहरू भुल्न सकिन्छ, चेन्ज ल्याउन सकिन्छ भनेर हामीले त्यो संस्था खोल्यौँ।
केही चेन्जेसहरू ल्याउन सकिन्छ।
त्यति बेला त फाटोफुट्टो थियो होला नि संस्थाहरू 15 वर्ष अगाडि।
2005मा
हजुर, 5 को सेप्टेम्बर 9मा खोलेको संस्था हो। अनि त्यस पछाडि हामीले काम गर्दै गयौँ। त्यति सजिला थिएनन् बाटाहरू काम गर्नलाई। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो INLS भनिन्छ, न्युयोर्कमा पनि च्याप्टर छ, त्यो मार्फत पनि मैले धेरै भाषा साहित्यमा काम गर्ने एउटा वातावरण जुर्यो। अब सफल हुनु नहुनु भनेको कुरा आफ्नो ठाउँमा छ। मलाई भाषा साहित्यमा काम गर्दाखेरि स्ट्रगलहरू धेरै ठुलो स्ट्रगल गर्नु पर्यो। तर जुन ठाउँमा
लेख्ने विधा आफैमा सहज छ या कठिन तपाईँको लागि?
मेरो लागि त्यति म राति पनि लेख्छु। मलाई हजुरको कहिलेकाहीँ अब बाबुलाई सुताएर कति कुराहरू यो लेख्ने भन्ने कुरा चाहिँ भनौँ न, अब हामी लेख्ने मान्छेहरूलाई यो टाइम चाहिँदैन कि यो राति पनि लेख्न सकिन्छ, कहिलेकाहीँ हजुरको ट्राभल गर्दा पनि लेख्न सकिन्छ, हिँड्दै गर्दा पनि, अब कुनै पनि बेला हामीले लेख्न सक्छौँ।
कुन बेला दिमागमा के आउँछ त्यो अनुसार उतार्ने।
होइन हजुर, भन्नाले अब राम्रो कुराहरू, समाजलाई फाइदा हुने कुराहरू छ भने त हामीले त्यति बेलै पनि चाहिँ लेख्न पर्ने हुन्छ। जस्तो पोजिटिभ एउटा भनौँ न रूप चाहिँ हामीले समाजलाई जुन कुनै राम्रो कुरा दिन सक्छौँ भने त्यो कुरा त हामीले तत्कालै पनि त्यो भोलि लेख्छु, मैले अहिले सम्झेँ यो कुराहरू भनेर होइन, त्यति बेलै पनि हामीले त्यसलाई प्रस्तुत गर्न सक्छौँ।
भनेपछि साहित्य एउटा समाजको एउटा बिम्ब हो है, दर्पण हो, ऐना हो।
दर्पण एउटा, हजुर एउटा बिम्ब ऐना हो साहित्य चाहिँ हजुरको। अब यो
समाजका यथास्थिति अथवा यथार्थ पक्षलाई चाहिँ उजागर गर्ने एउटा सशक्त माध्यम।
हजुर हजुर त्यो हो। तर कहिलेकाहीँ चाहिँ अहिले कस्तो आएको छ भने साहित्यमा पनि अलिकति विकृतिहरू पनि आएका छन्। मलाई चाहिँ लाग्छ हामीले आफ्नो एउटा परिधि सीमालाई नाघ्नु हुँदैन। साहित्य जन्माउने भन्दैमा हामीले चाहिँ अब कहाँसम्म चाहिँ अब जाँदाखेरि यसलाई लिएर जाँदाखेरि ठिक हुन्छ भनेर लेख्ने मान्छेहरूले पनि मापन गर्न सक्नु पर्यो र यसलाई चाहिँ एउटा राम्रै स्थानमा हामीले राख्न सक्नुपर्छ जस्तो लाग्छ।
आफूले मापन गर्न सक्नु पर्यो। डेफिनेटली साहित्यमा जुन खालको यहाँको दखल छ नि, यहाँलाई कुन चाहिँ साहित्यिक विधामा कुन चाहिँ पाटो मनपर्छ, असाध्यै मनपर्ने पाटो?
हजुर, मलाई सबभन्दा मनपर्ने गीत विधा हो। हजुर, मैले चाहिँ हजुरको सबभन्दा पहिला मैले लेखेको त सानोमा लेखेको त कविता हो।
कविता हो।
मैले 9 वर्षको उमेरमा कविता लेखेको थिएँ, मैले भन्छु। अनि हजुरको नाटक लेखेँ मैले, पूर्णाङ्की नाटक चितामाथिको लास भन्ने 2050 सालमा मैले लेखेँ। त्यो नेपालका धेरै ठाउँहरूमा मञ्चन भयो। हाम्रो किशोर सुब्बा हुनुहुन्थ्यो त्यसको निर्देशक।
निर्देशक।
अनि त्यसको चाहिँ मेन पात्र हाम्रो आशा मगुराती भन्ने बहिनी हुनुहुन्छ, हाम्रो यहाँ दिपक रौनियारले उहाँको वाइफ। मेरो फर्स्ट मैले लेखेको नाटकमा चाहिँ आशा मगुरातीले अभिनय गर्नुभएको हो। र मिना ढकाल अहिले मनोज गजुरेलको श्रीमती जो छिन्, उनले छोरीको भूमिका खेलेकी थिइन् मिनाले। आशा मगुराती दीपक रौनियारको वाइफले चाहिँ आमाको भूमिका खेलेकी थिइन्। त्यो नाटक धेरै पपुलर भयो, मैले पहिला लेखेको नाटक त्यो हो। अनि नारी विकास सङ्घबाट केन्द्रीय कार्यालयबाट चाहिँ हजुरको खोइ कहाँ छ उज्यालो भन्ने मैले एउटा सडक फिल्म, भिडियो फिल्म पनि त्यो बनाएका थिएँ। त्योबाट पनि म पुरस्कृत भएको थिएँ। र मेरो मनपर्ने विधा भनेको चाहिँ गीत विधा हो। मैले लेखेको गीतहरू हजुरको 2000मा चाहिँ रामकृष्ण ढकाल, एम बराल, लोचन भट्टराई, हजुर हजुर, आजभन्दा 20 वर्ष अगाडि नै उहाँहरूले मेरो गीतहरू नेपालमा गाउनुहुन्थ्यो।
अहिलेका चिर परिचित
र मैले नेपाल टेलिभिजनमा पनि ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने कार्यक्रममा दुईटा श्रृङ्खलामा जजमा
बस्ने अवसर
पाएको थिएँ। राष्ट्रिय प्रतिभा पुरस्कार पाएको थिएँ जेसिसबाट, रेड क्रसहरूबाट, अनि विभूषित थिएँ भन्दा पनि म एउटा साहित्यको विद्यार्थी हुँ अहिले पनि।
धेरै अवार्डबाट विभूषित सिक्दै हुनुहुन्छ, सबैले भन्ने कुरा यही नै हो।
सिक्दैछु। अनि शिक्षण पेसामा पनि बिताएँ 14-15 वर्ष। अनि र
अब अहिले स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ?
हजुर, अहिले म मेडिकल फिल्डमा पनि छु।
अहिले स्वास्थ्यको क्षेत्रमा काम गरिरहनु?
अनि म सिक्दैछु सबै विधाहरूबाट। भोलि यो कुरा चाहिँ मैले सारा कुराहरू सिकेर मैले आफ्नै फर्किआएँ आफ्नै माटो भने जस्तै मेरो देश, मेरो देश, मेरो नेपाल, मेरो मुटु होइन।
नेपालमा फर्किएर
जति बेला नेपाल जाँदाखेरि मलाई पहिला माटो छुन मन लाग्छ र शिरमा लाउनु मन लाग्छ, यति मलाई प्यारो लाग्छ मेरो देश, मेरो मातृभूमि। र मैले त्यही कारणले मेरो देशलाई चिनाउनलाई यहाँबाट कोसिस गरिरहेको छु। यी साना भाइ बहिनीहरूलाई समेटेर एउटा अहिले सहयोगको हिसाबमा यो कार्यक्रम मैले यति रिस्क लिएको छु कि कसैले सहयोग गर्नु भएन भने पनि म मेरो गोजीको चाहिँ मैले दुःख गरेको पैसाहरूलाई पनि यो प्रोग्राममा सफल गर्नको लागि चाहिँ मैले एउटा जिम्मा अभिभारा लिएको छु।
तपाईँको साहसलाई मान्नुपर्छ, अगाडि बढ्नुहोस्। पक्कै पनि सकारात्मक सोच लिएर अगाडि बढ्ने व्यक्तिहरू कहिले विफल हुँदैनन्। यो एउटा इतिहासले पनि हामीलाई सिकाएको छ। अब अरमानी, म अन्तमा कार्यक्रम टुङ्ग्याउनेतर्फ लागिरहेको छु। अरमानी, जस्तो तिमीसँग भएको प्रतिभा देखियो, तिमी राम्रो गीत गाउँछौ, जस्तो नेपाली गीत तिमीलाई कतिको आउँछ?
धेरै चाहिँ आउँदैन, तर मलाई चाहिँ एउटा सिम्पल गीतहरू चाहिँ थाहा।
ल ठिक छ, सिम्पल थोरै कति गाउने, थोरै तिमीले दर्शकहरूलाई गाइदिनु।
फुलको आँखामा नै गाउँछु पहिला।
Okay okay
पहिलामा गाएको थिएँ, सबै चाहिँ याद छ। फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, चुल्किन्छ है छाया वस्तु अनुसार, काराको आँखामा कारै संसार, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार।
धेरै राम्रो गायो। वास्तवमा अहिले त्यही छ है, अब फुलको आँखामा फुलै संसार, राम्रो देख्ने मान्छेले सधैँ राम्रो नै देख्छ, काँडाको आँखामा काँडै संसार, नराम्रो देख्ने मान्छेले सधैँ नराम्रो देख्छ।
मम्मीले पनि मलाई त्यही पहिलामै सानो हुँदाखेरि
त्यही सिकाउनुहुन्छ।
उहाँले भनिसकेको जति म आफूले जे नराम्रो कुरा भए पनि राम्रो पनि देख्न सक्यो नि, मान्छेले सबै संसारै राम्रो देख्छ अरे, तर नराम्रो जे पनि नराम्रो देख्यो नि त पुरै
संसारभरि नै नराम्रो देख्छ है। त्यही कारणले सोच्ने कुरा नै सही सोच्नु पर्यो, सोच्ने कुरा सफा सोच्नु पर्यो, अनि बल्ल हाम्रो दिमाग सफा हुन्छ है। कमलाजी, हामी यो कार्यक्रमको अन्तमा आएका छौँ। जस्तो तपाईँलाई अब तपाईँका साहित्यिक पाटा, तपाईँका साहित्यिक आरोह अवरोहका विषयमा हामी योभन्दा पछाडिका दिनहरूमा एउटा भिन्दै वार्ता गर्नेछौँ। आज हामीले एनएनजे इन्टरटेनमेन्ट इन्कले चाहिँ जुन 29 सटरडे अस्ट्रेलियाको चाहिँ एउटा हलमा विशेष एउटा तामझामका साथ गर्न लागेको चाहिँ US Nepal children talent show 2019 को विषयमा कुराकानी गऱ्यौँ। यो विषय पक्कै पनि एउटा नेपालीहरूको लागि, अझ नेपाली चिल्ड्रेनहरूको लागि यो विशेष कार्यक्रम हो। आफ्नो अभिभावकहरूले वास्तवमा तपाईँले भन्नुभयो जस्तै क्यालेन्डरमा अहिलेदेखि मार्क गरेर बस्नु भन्नुभएको छ यहाँले। जस्तो अभिभावकहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ अब अन्तमा जाँदा?
आदरणीय अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरू र अरू देशबाट पनि यदि पार्टिसिपेट हुन चाहनुहुन्छ भने सबैजनालाई welcome छ। र यो यति ठुलो अवसर हो, प्लेटफर्म हो बच्चाहरूको लागि चाहिँ। हजुरहरूले पक्कै पनि आफ्नो बच्चाहरूको प्रतिभालाई नमार्नुहोस्। जहाँबाट भए पनि, जताबाट भए पनि हजुरहरूले चाहिँ आफ्नो बच्चाहरूलाई यस कार्यक्रममा सहभागी गराउनलाई नबिर्सिनुहोला र अहिलेदेखि नै हजुरहरूले टाइमलाई चाहिँ एउटा म्यानेज गर्नुहोला। हामी अहिलेदेखि नै हजुरहरूलाई फेरि पनि निम्तो गर्छौँ। US Nepal Children Talent Show 2019 जुन 29 र न्युयोर्कको चेन फेडरेसनमा हामी गर्दैछौँ। शनिबारको दिन हो। हजुरहरू सबैलाई फेरि पनि निम्तो छ र जति सक्नुहुन्छ हजुरहरूले $5देखि यदि सहयोग गर्ने इच्छा भए हामीले चाहिँ फेसबुक मार्फत या हामीले चाहिँ हजुरहरूलाई जाने के अरे सुविधाहरू हामीले फेसबुकमा राखिदिएका छौँ, त्यस मार्फत र गो फन्ड मार्फत हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ र बच्चाहरूले आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न सकुन्। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
पक्कै पनि दर्शकवृन्द, कमला प्रसाई जो साहित्यिक क्षेत्रको एउटा धरोहर हुनुहुन्छ, प्रवासी भूमि या भनौँ न्युयोर्कमा कर्मथलो बनाएर उहाँले साहित्यमा पुर्याउनु भएको योगदान हामीले कदापि भुल्न सक्दैनौँ। र उहाँ सँगसँगै साहित्यिक विधा एउटा छँदै थियो, कठिन विधा। यो विधा सँगसँगै उहाँले संस्थागत रूपमा अमेरिकामा रहेका बालबच्चाहरू जो नेपालमा आफूले बालबच्चाकै क्षेत्रमा काम गर्दा देखेको, भोगेको र उनीहरूसँग गरेको संसर्गको एउटा सम्झना स्वरूप फेरि बालबच्चाको लागि केही गर्ने अठोट स्वरूप सुरुवात गर्नुभएको एनएनजे इन्टरटेनमेन्टले 2018मा सुरुवात गरेको, 2017मा सुरुवात गरेको US Nepal Children Talent Show 2017 र अहिले 2019मा हुँदैछ। यो दोस्रो सो हो। यसको लागि पक्कै पनि प्रतिभावान विद्यार्थीहरूले आजकल धेरै सम्झाइरहनु आवश्यक छैन, किनकि आजकल बच्चाहरू त्यत्तिकै प्रतिभावान छन्, ट्यालेन्ट छन्। उनीहरूले यो कार्यक्रममा सहभागी जनाएर आफ्नो प्रतिभा प्रस्फुटन गर्दै आफूलाई अझ अन्य समुदाय र अन्य समुदायका विविध क्षेत्रमा समेत आफूलाई स्थापित गर्न सकुन् भन्ने हाम्रो पनि एउटा शुभकामना छ। रूपान्तरण टिम हरदम यी र यस्ता विषयहरूमा सदैव सहयोगी पनि छ। अन्तमा जस्तो यो बच्चाहरू एउटा मलाई लास्टमा मलाई सोध्न मन लागेको, जुन यो कार्यक्रमबाट बच्चाहरू आफ्नो प्रतिभा देखाएर अवार्डेड हुन्छ नि, यस्ता बच्चाहरूले माथिल्लो तहसम्म या भनौँ अन्य कम्युनिटीहरूमा अथवा हाम्रो न्युयोर्कको स्टेट अथवा सिटी तहसम्म प्रतिभा देखाउन गएका छन् कि छैन, के छ?
एउटा त यही छिन्
अर्मानी महर्जन एउटा हामीसँगै हुनुहुन्छ। उहाँ सिटीमा समेत सिटीबाट धेरै अवार्ड पाइसकेको व्यक्ति पनि हुनुहुन्छ।
धेरै बच्चाहरू छन् यो प्रोग्रामबाट। लास्ट इयर जुन 2 वर्ष अगाडि हामीले जुन आयोजना गऱ्यौँ त्यस पछाडि धेरै बच्चाहरू यसरी अवार्डेड भएका र यी बच्चाहरू फेरि पनि उनीहरूलाई हामीले ठुलो सोच राखेका छौँ। अमेरिकन आइडल अनि अहिलेको छ नि अर्को गट ट्यालेन्ट, त्यहाँ पनि हामीले यिनीहरूलाई पठाउने एउटा हाम्रो त्यो पनि सोच छ। अनि अमेरिकन आइडलमा र धेरै ठाउँहरूमा हामीले उनीहरूलाई चाहिँ पठाउने चाहिँ योजनाहरू बनाएका छौँ।
पक्कै पनि मञ्च कहीँ पनि ठुलो सानो हुँदैन, त्यहाँ देखाउने प्रतिभा एउटा व्यक्तिको आफूभित्रको एउटा गतिशीलता हो या भनौँ आफूभित्रको एउटा प्रतिभा हो, जुन देखाइसकेपछि यो वास्तवमा त्यो के हो भन्ने कुरा पहिचान गर्ने अर्को एउटा कसी भनेको उसले मापन गर्ने अर्को एउटा गन्तव्य भनौँ या अर्को एउटा प्रभावकारी मञ्च पनि हो। यसर्थ हामी यो कार्यक्रम भव्य र सफल रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यस्ता कार्यक्रमलाई सदैव रूपान्तरणले सहयात्रा या भनौँ सहयोगी भूमिका वहन गर्ने एउटा प्रण गर्दै आजको यो एपिसोड, आजको यो विशेष एपिसोडबाट हामी तिनजना छौँ यहाँ। अर्मानी महर्जन जो एकदमै प्रतिभावान विद्यार्थी हुनुहुन्छ, त्यसरी कमला प्रसाई साहित्यकार र यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ US Nepal Children Talent Show 2019 को, र उहाँलाई पनि तपाईँले निजी रूपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी विभिन्न ठेगानाहरू, त्यसै गरी उहाँले जुन खालको चाहिँ प्लानिङ गर्नुभएको छ, उहाँले जुन बेला चाहिँ आवेदनहरू माग्नुहुन्छ, ती सबै हामी प्रक्रियागत रूपमा हामी वेबसाइटहरूमा र हामी यहाँलाई सूचना सम्प्रेषण गर्दै जानेछौँ। र पक्कै पनि उहाँहरूका कमिटीदेखि लिएर त्यो कमिटीले गर्ने कामहरू र त्यसै गरी त्यो कमिटी अन्तर्गत उहाँले अगाडि चाल्नुभएका कदमहरू यो कार्यक्रम सफल गर्नलाई कस्ता हुनेछन् ती विषयमा हामी यहाँलाई प्रश्न छौँ। आजको यो विशेष श्रृङ्खलाबाट हामी तिनजनालाई आज्ञा दिनुहोस्। भोलि पुनः हामी एनआरएनको बहस चलाउनेछौँ। एनआरएन अमेरिका इलेक्सन एक्सप्रेसमा भोलि हामी कुराकानी गर्नेछौँ वर्तमान महासचिव बीआर लामासँग। हेर्न नभुल्नुहोला, न्युयोर्क समयअनुसार 7:30 बजे पुनः हामी भोलि भेटघाट गर्ने बाचा गर्दै आजको यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।
नमस्कार।